के नेपालले एकपटक फेरि एसिया कप खेल्छ होला त? के रोहित पौडेलले फेरि एकपटक रोहित शर्मा र बाबर आजमले फालेको कोइनमा टस रोज्लान् त? यसअघिको एसिया कपमा सुरुवाती पावर प्लेमै भकाभक पाकिस्तानको विकेट लडाएको नेपालले अबको एसिया कपमा पनि फेरि त्यस्तै लयमा बलिङ र फिल्डिङ गरेको हेर्न पाइएला त? अस्तिको एसिया कपमा भारतसँग सुन्दर ब्याटिङ गरेका हाम्रा ब्याट्सम्यानले के एकपटक फेरि हार्दिक पाण्ड्या, मोहम्मद सिराजहरूको पिटाइ गरेको देख्न पाइएला? नेपाल एकपटक फेरि एकपटक एसिया कपमा पुग्ला कि नपुग्ला, यसको फैसला आउनै आँटेको छ। हुन त नेपाली टोलीको एउटा पुरानो बानी नै छ फाइनल पुग्ने र हार्ने, सुरुमा दमदार खेल देखाउने, चाँडै सेमी फाइनल पुग्ने अनि त्यसपछि या त सेमी फाइनलमा हार्ने नत्र फाइनलमा हारेर घर फर्कने। तर यसपटक पक्कै त्यसो नहोला। हाम्रो टोलीले यसपटक पर्याप्त अभ्यास गरेको छ र खेलाडी पनि उच्च लयमा छन्। अरू त अरू अविनाश बोहरा पनि लयमा आइसके। 2023मा त एसिया कप ओडिआई फर्म्याटमा थियो, अब 2025मा हुने एसिया कप T20 फर्म्याटमा हुँदैछ र त्यसमा छनौट हुनलाई अहिले एसियाका एसोसिएट क्रिकेट टोलीहरू ओमानमा एक आपसमा भिड्दैछन्। एसिसी प्रिमियर कप ओमानमा जारी छ। प्रिमियर कपमा धमाकेदार खेल देखाउँदै नेपाल भने समूह चरणको अन्तिम खेल खेल्नुभन्दा अगाडि नै सेमिफाइनल पुगिसक्यो। यो प्रिमियर कपको फाइनल जित्ने टोलीले नै एसिया कप खेल्न पाउँछ। एसिया कप खेल्न फाइनल पुगेर मात्र हुँदैन, फाइनल जित्नै पर्छ। सेमिफाइनलमा त नेपाल पुग्यो, के नेपाल फाइनलमा पनि जान्छ? फाइनल जितेर एसिया कपमा पाकिस्तान र भारतका खेलाडीसँग घुलमिल हुन पाउलान् हाम्रा खेलाडीले? प्रिमियर कपमा नेपाल, ओमान, मलेसिया, साउदी अरब र कतार एउटा ग्रुपमा छन् र युएई, कुवैत, हङकङ, बहराइन र सिङ्गापुर अर्को ग्रुपमा छन्। नेपालले लगातार 3 खेल शानदार ढङ्गले जितेपछि साउदीसँगको खेल अगाडि नै सेमिफाइनलमा पुगिसक्यो। यद्यपि साउदीसँग नेपालले बुधबार खेल्दैछ। साउदीसँगको खेललाई नगन्दा पनि भयो। अब सेमिफाइनल र फाइनल गरेर मात्र 2 खेल टाढा छ नेपाल एसिया कपमा पुग्न। यो प्रतियोगिता एसियन क्रिकेट काउन्सिलले खेलाउने गर्छ। प्रिमियर कपको प्रमुख दावेदार नेपाल नै हो, किनभने नेपाल एसोसिएट राष्ट्रहरूको राजा हो र यसअघिको प्रिमियर कपको पनि नेपाल विजेता हो। अघिल्लो प्रिमियर कपको फाइनलमा नेपालले युएईलाई पराजित गरेर एसिया कपमा पुगेको थियो। नेपालले भारत र पाकिस्तानसँग पहिलो पटक एसिया कप खेलेर विश्वभर चर्चा पनि बटुलिसकेको छ। यो पटकको प्रिमियर कपमा पनि नेपालको सुरुवात निकै दमदार रह्यो। प्रिमियर कपको तयारी र T20 विश्वकपको तयारीका लागि भन्दै नेपाली टोलीले भारतमा गएर गुजरात र बरोडासँग मैत्रीपूर्ण क्रिकेट पनि खेलेको थियो। त्यो प्रतियोगिताको फाइनल जितेर उच्च मनोबलका साथ टोली भारतबाट सोझै ओमान गयो। ओमान पुग्दा नेपालले नयाँ बलिङ कोच पनि पायो र ओमानमा नेपालले शुक्रबार पहिलो खेल मलेसियासँग खेल्यो। 2080 सालको अन्तिम दिन नेपालले मलेसियालाई 5 विकेटले पराजित गरेर 2080 सालको सुखद अन्त्य गर्यो। खेलमा दिपेन्द्र सिंह ऐरी चम्किए। 4 ओभरमा 14 रन मात्र दिएर मलेसियाको 2 महत्त्वपूर्ण विकेट लिए। ब्याटिङमा पनि दिपेन्द्रले 20 रन जोडे र म्यान अफ the match समेत बने। दोस्रो खेल थियो नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते शनिबार कतारसँग। कतारलाई नेपालले राम्रैसँग धुलाई गर्यो। नेपाललाई सजिलै हराइदिन्छौँ भन्ने कतारका कोच लज्जित नै हुनु पर्यो। जितबाट नयाँ वर्षको सुरुवात गर्दै नेपाली टोलीले हामी खेल प्रेमीलाई सुन्दर उपहार नै दियो। यहाँ पनि दिपेन्द्र सिंह ऐरी नै चम्किए। ब्याटिङमा एउटै ओभरमा 6 छक्का हिर्काए। मात्र 21 बलमा 64 रन बनाएर उनले एकपटक फेरि आफूलाई विश्वको उत्कृष्ट फिनिसरका रूपमा अब्बल साबित गरे। 6 बलमा 6 छक्का बनाएपछि उनी अहिले विश्वभर चर्चामा छन्। कतार विरुद्ध पनि दिपेन्द्रले 2 विकेट लिए। लगातार दोस्रो खेलमा पनि उनी म्यान अफ the match बने। दिपेन्द्र सिंह ऐरी विश्वका उत्कृष्ट अलराउन्डर हुन्, विश्वका उत्कृष्ट फिनिसर मध्येका एक हुन्। ब्याटिङमा उनी शानदार फिनिसिङ गर्छन्। बलरले विकेट लिन नसकेका बेला उनी बलिङमा आएर विकेट चट्काउँछन्। सारा विश्वलाई थाहा छ दिपेन्द्र फिल्डिङका त राजा नै हुन्। नेपालको अर्को खेल थियो सोमबार हङकङसँग। वर्षाका कारण 18 ओभरमा छुट्याइयो। आकाशको वर्षा त रोकियो तर नेपालको रन वर्षा रोकिएन। हङकङका प्रशिक्षकले पनि यहाँ लज्जित हुनु पर्यो। उनले पनि नेपाललाई हराउन सक्छौँ भनेका थिए, तर नेपालले हङकङलाई 34 बल बाँकी छँदै 8 विकेटले हार चखायो। बलिङमा त झन् अचम्मै भयो। हाम्रा death over specialist Avinash Bohara पनि चम्किए। अविनाशले 4 ओभरमा 29 रन दिएर 3 विकेट लिए र म्यान अफ the match समेत बने। अविनाशले कतार र मलेसिया विरुद्ध पनि एक एक विकेट चाहिँ लिएका थिए। सोमबार नेपालले हङकङलाई 114 रनमै अलआउट गर्यो। यहाँ पनि दिपेन्द्र सिंह ऐरीले एउटा क्याच लिए, एउटा रनआउट गरे अनि लगातार 2 बलमा 2 विकेट पनि झारे।
ललित राजवंशीले 4 ओभरमा मात्र 14 रन दिएर 2 विकेट लिए। 115 रनको लक्ष्य लिएर कुशल भुर्तेल र आसिफ मैदानमा गए। खेल वर्षाले बिथोलिने डर थियो, तर उनीहरूले नै छक्का र चौकाको वर्षा गरे। 5.2 ओभरमै ओपनिङ पार्टनरसिप 70 रन पुग्यो। कुशलले 32 र आसिफले 40 रन जोडे। त्यसपछि कप्तान रोहित र सन्दीप जोराले खेलको फिनिसिङ गरे। रोहितले 25, जोराले 19 रन बनाए। यो प्रतियोगितामा दिपेन्द्रले एकै ओभरमा 6 छक्का हिर्काए। आसिफ शेख र कप्तान रोहित कुमार पौडेलले टी20मा 1000 रन पुरा गरे। नेपालबाट टी20मा 1000 रन कटाउने ब्याट्सम्यान अब 4 जना भए, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख र रोहित कुमार पौडेल। अब नेपालले बुधबार साउदी अरबसँग खेल्ने तालिका छ। अघिल्लो वर्षको प्रिमियर कपमा मुलपानी क्रिकेट मैदानमा वर्षाका कारण साउदी र नेपालको खेल रद्द भएको थियो। आशा गरौँ यसपटक साउदीले नेपालसँग भिड्न पाउनेछ। र जहाँसम्म मलाई लाग्छ, नेपाल सेमिफाइनल पुगिसकेका कारण साउदीसँगको खेलमा चाहिँ अहिलेसम्म बेन्चमा बसेका अनिल शाह र प्रतीश जीसीले पनि मौका पाउनेछन्। विवेक यादवले त कतार विरुद्ध मौका पाएका थिए, तर उनले 5 रन मात्र बनाउन सके। यो प्रतियोगिताको उपाधि जित्न सकेमा नेपालले फेरि एसिया कप क्रिकेट खेल्न पाउनेछ। त्यसका लागि अब नेपालले मात्र 2 खुड्किलो उक्न बाँकी छ। नेपाली टोलीलाई भव्य शुभकामना।